अहिले हालसालै निकै चर्चित राष्ट्रिय लोकगायक खुमन अधिकारीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु र यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र तपाईँहरूले उहाँलाई भरपुर रूपमा साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार खाल्टे, खोइ त नमस्कार पनि फर्काउन। नमस्कार। अलि जोसिला केटाहरू चाहिँ यता गएर थुप्रिएछन् क्या हो? हो, सबैलाई नमस्कार छ। विशेष त प्रथम खाल्टे महोत्सव 2075 यस कार्यक्रमका सभापति महोदय अनि माननीय सांसद आदरणीय दाजु कृष्ण कुमार श्रेष्ठ किसान, यहाँलाई हार्दिक सम्मान छ। त्यस्तै गरी प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, गाउँपालिका अध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई सम्मान छ। अनि महिला नेत्री आदरणीय भगवत दिदी, यहाँलाई पनि सम्मान। सबै स्टेजमा रहनुभएका अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई एकमुष्ट सम्मान छ। सबैको नाम नआउन पनि सक्छ, त्यही पनि कलाकारहरू अलि औपचारिक भन्दा अनौपचारिक प्रस्तुत हुन्छन्, त्यसले गर्दाखेरि सबैलाई एकमुष्ट होलसेलमा सम्मान छ। अनि चर्चित डान्सर आरुषि, त्यस्तै गरी चर्चित गायिका भीमु गुरुङ, सबैलाई सम्झिन चाहन्छु। आज खाल्टेमा आउने यो सुवर्ण अवसर प्राप्त भएको छ। विशेष त मलाई यो कार्यक्रमको लागि हाम्रो प्यारो साथी राम राणाले पहिल्यैदेखि फोन गरिरहनु भएको थियो। हामीले पहिला राजु परियारलाई पनि ल्यायौँ, रामजी खानलाई पनि ल्यायौँ, अब हजुर गइदिनुपर्छ भनेर भनेको भने भनेको भने गर्नुभएको थियो। करिब करिब 5 महिना अगाडि होला मसँग एग्रिमेन्ट गर्नुभएको। त्यसले गर्दाखेरि पनि मलाई खुसी लागेको छ। यहाँहरूप्रति, सबै आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा क्यामराम्यान साथीहरू, काठमाडौँबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान छ। टेक्निसियन मित्रहरूलाई सबैलाई सम्मान छ। एकचोटि अलि हल्ला गर्ने साथीहरू कता हुनुहुन्छ? यता कि यता? अब यता पनि यता, यता पनि यता, कता त? अगाडिपट्टि आमाहरू, दिदीहरू, भाउजूहरू, बुवाहरू, दाई, बहिनी, सासू ससुरा, साला साली सबैजना मजाले बस्नु भएको छ, रमाइलो हेर्न आउनु भएको छ। अझै यो घाम यतापट्टि ढल्किन थालेपछि दर्शकहरू अलि बढी हुनुहुन्छ जस्तो लागेको छ। यो त अलि थोरै हो जस्तो लाग्यो मलाई, हो कि होइन? हो होइन? ल त एकचोटि यो कार्यक्रमको रौनकको लागि सबैजनाले हात माथि गरी ताली पड्काइदिनुहोस् त, हात माथि गरी। धेरै धेरै धन्यवाद छ। यताको एकचोटि हल्ला सुनौँ त, हल्ला। ल त यताकोलाई जित्ने गरेर यताको हल्ला सुनौँ त। कठै बरा, कसले जित्यो? ठिक छ। म चाहिँ अहिले छोटो मात्र प्रस्तुतिको लागि उपस्थित भएको हो, किनभने एकछिनपछि हाम्रो प्रमुख अतिथिज्यूहरू बोलिसकेपछि मैले करिब करिब एकैचोटि फर्स्ट राउन्डमै 1 घन्टा खानुपर्छ है भनेको थिएँ आयोजक टिमलाई, तर यस्तो यस्तो छ, तपाईँले छोटो गाइदिएर बस्नुहोला भनेर भन्नुभएको छ। मैले करिब दुईटा मात्र गीत गाउनेछु। खुमन अधिकारीले गाएका गीत कुन कुन हुन् भन्ने पनि लाग्न सक्छ कतिपयलाई, होइन? सुरुवातका दिनमा यहाँहरूले रुचाउनु भएको गीत ए नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले, ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी पासो लगाम भो, ए सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन्न नत्र मलाई चाहियो।
भन्ने गर्थे बाले, ए काले काले, यही कालेलाई कोही कोहीले मन पराउन थाले। एउटा गीत सँगै गाउँ है साथीहरू है, सबैले सँगै गाउँ है ल। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै, सबैलाई आउँछ हैन। अर्को गीत पनि सँगै गाउँ है। ए रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बेगार्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई। अब अर्को गीत पनि सँगै गाउने है। ए स्याङजालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई। अब यता दिदीबहिनीहरूले जम्मै केटाहरूलाई मात्र गीत सुनायो भन्नुभयो होला आमाहरूले होइन। आमाहरूको लागि तिज गीत गाउने धेरै पुरुष कलाकार यही काले हजुर, यही धेरै गएको छु, रमाइलो लाग्छ मलाई। यहाँ त आज हेर्नुहोस्, तिज भने तिज, भजन भने भजन, रोइला भने रोइला, सालैजो भने सालैजो, कौडा भने कौडा, पञ्चेबाजा भने पञ्चेबाजा, झ्याउरे भने झ्याउरे, अनि युवा साथीहरूलाई मनपर्ने ऱ्याप टाइपको गीत चाहियो भने पनि त्यो पनि गाउन रेडी छु म है। ऱ्याप गाउन पनि रेडी छु। हे हान हान दोहोरीमा ऱ्याप, त्यो पनि गाउँला होइन। अब यहाँ दिदीबहिनीहरूले फेरि ट्वाँ परेर हाम्रो लागि, मलाई रत्यौली पनि आउँछ, तिज पनि आउँछ हो साँच्चीकै। हाम्रो गाउँमा हाम्री आमाले गाउने रत्यौली कि यता गाउँछन् गाउनन् थाहा छैन। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे, ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। यसरी रत्यौली गाइन्थ्यो। आजभोलि मजाले, पहिला पहिला त रातिको बिहे हुन्थ्यो, यो दिदीबहिनीहरूले मात्र गाउने चलन थियो। त्यसले गर्दा रातभरि यो कुर्न पर्दाखेरि अलि यो रत्यौलीलाई अश्लीलता भनिएको, तर आजभोलि त्यो हटेर गएको छ, खुसी लागेको छ। केटाकेटीसँगै बसेर मजाले मादल बजाएर दोहोरी गाइन्छ। अब तिजका गीतहरू, आज त भेट्न आउँदिन है कालो, यहाँले मन पराउनु भएकै हो। मेरी सानोले सुकाएको बिस्कुना, भँगेरी चरीले मैदानमा लरी लरारा। करिब करिब 8-9 हजारको हाराहारीमा रेकर्डिङ गराए जस्तो लाग्छ। यो कार्य मैले मात्र गाउने हो भने, सबै गीतहरू सुनाउने हो भने यहीँ 3 दिन 3 रात बस्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा फर्स्टमा एउटा गीत नाच्ने खालको गीत गाउँछु फर्स्टमा, यहाँहरूलाई नचाउने, त्यसपछि सेकेन्डमा एउटा पञ्चेबाजा अतिथिहरूलाई नचाएर, अनि त्यसपछि अतिथिहरूको बोल्ने पालो, अनि फेरि हामी उपस्थित हुनेछौँ। अहिलेको लागि एउटा गीत गाउन चाहन्छु। मैले दुईटा गीत रोजेको थिएँ। ए तिमीले होटेल खोल काली, म त फेन्सी पसल खोल्छु भन्ने गीत रोजेको थिएँ। त्योभन्दा पहिला मैले अर्को गीत गाउँछु। अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल, यही गाउँछु। हुन्छ कि हुन्न? हुन्छ होइन? यता बसेका आमाहरू हुन्छ कि हुन्न? ल हेर लजाएर बुढ्याइहरू हुन्छ। रमाइलो लाग्छ आमा, अगाडि दाँत रहन्छ नि गरेर रमाइलो छ। जे होस् खाल्टेमा एकदम रमाइलो रहेछ मलाई। यो आदरणीय माननीय सांसदज्यू हुनुहुन्छ, यो आउँदाखेरि बाटो चाहिँ यति यति धुलो गढ्ने रहेछ यहाँसम्म। यो बाटो चाहिँ यहाँ यो सांसदज्यूको अगाडि भन्नुपर्छ, छिटै पिच गरिदिनुहोस् हजुर, छिटै पिच होस्, बाटो चाहिएको छ राम्रोसँग। यहाँ बाटो विकास हुन छिटो जरुरत छ, त्यसले गर्दाखेरि छिटो विकास होस्। खाल्टेमा अबको कार्यक्रममा आउँदाखेरि चट्ट गाडी लिएर पिच बाटोबाट ल्याएर यहाँ पार्किङ गर्न पाइयोस् है। ल अबको लागि 16 नम्बर ट्र्याक बजाउनुहोस् त, म त लाहुरे। ल है नाचौँ है, ठुलो बनाउनुहोस्। अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। जति फुक्यो उति बज्ने बाँसुरी र सिठी, जति हेऱ्यो त्यति राम्रा खाल्टे तिर्खा ठिटी। अच्छा लेकिन चाहिने जो म त लाहुरे झै कति मन छ र कुराउने यही लगनमा शुभ साई जुराउने भन के गर भन के गर अब त मेघ। Thank you, thank you so much. यहाँहरू नाचेर साथ दिनुभयो, कस्तो लाग्यो केटाहरूलाई? हुन त अलि अलि साँझ परेपछि केटाहरूलाई मनपर्ने गीत गाउनै छ नि। ए जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटी हो। जोसमा त म पनि आइसकेँ कि। ए सँगै ए जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटी हो। यस। ए पिरतीको ढुकुटी रितिन्न, भैँसालु मन यतिकै जितिन्न, सबलाई लठ्याउन जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटा हो केटी पट्याउन। गाउन छ अहिले अलि अलि साँझ ढल्केपछि यस्ता गीतहरू जम्छ, मलाई थाहा छ। एकदम उफ्रिनुपर्छ मजाले, यस्ता कोट सोट फालेर यहाँ बबाल गरिन्छ, हो कि होइन? हो, ठिक छ, एकैछिन बस्नुहोला। धन्यवाद छ। अलि नाचेर थाक्नुभयो जस्तो लागेको छ तपाईँहरू, छैन? अब यतातिर हाम्रा आमाहरू उठ्नु भएको छ, कोही कोही बस्नु भएको छ। कतिको रमाइलो लाग्छ? अलि ठुलो बनाइदिनुहोस् है। अलि अब चाहिँ अलि चिसो भयो, अलि तात्ने होला नि त होइन? अलि तात्ने केटाहरू खोइ त। परेरै हो कि मलाई जिस्काइरहने गर्छ, ए तिमीले होटेल खोलकाले म त बसी बसी पछाडिका